79 सालको निर्वाचनबाट गठन भएको यो प्रतिनिधि सभा गएको जेठ महिनामा आइपुग्दै गर्दा आफ्नो आधा कार्यकाल पूरा गरिसकेको छ। यो बेलामा सभामुख महोदय, समीक्षा जरुरी छ कि निर्धारित दायित्वको आधा बाटो हामी कुशलतापूर्वक हिँड्न सकेका छौँ कि सकेनौँ। सबैको अपनत्व गाँच्न संसद कतिको सफल हुन सकिरहेको छ, सरकार प्रभावकारी कतिको भएको छ, प्रतिपक्षमा रहेका दलहरू सुझाव र दबावको भूमिकामा कतिको प्रखर र जिम्मेवार बन्न सकेका छन्, नागरिक पङ्क्तिमा रहेको असन्तोषलाई क्रमशः आशा र विश्वासमा बदल्न हामी कतिको सफल भइरहेका छौँ। संसद भन्नु सभामुख महोदय सरकार बनाउने, कानुन बनाउने र बजेट बनाउने थलो मात्रै होइन। आफ्नो कार्यशैली र व्यवहारबाट आस्था र विश्वास सम्प्रेषण गर्ने साझा आस्थाको थलो पनि हो र त्यो अभिभारा कोही एकको होइन, हामी सबैको हो, सरकारको हो, प्रतिपक्षको हो, ठुला दल साना दल सबैको हो। संक्षिप्तमा भन्नुपर्दा सभामुख महोदय, 74 सालको संसदमा पेश भएर अड्किएका कतिपय विधेयक पनि यो संसदले पारित गरेको छ, यो सुखद छ। वर्षौँपछि बनेका कतिपय विधेयकहरू संसदमा विचाराधीन छन्, यो सकारात्मक छ। तर काम गर्ने गतिमा एकदमै उत्साहवर्धक प्रगति हुन नसकेको, कतिपय विषयमा नहुनुपर्ने त्रुटि भएको र कतिपय बेला अलि बढी नै असमझदारीको अवस्था पनि यस बीचमा बनेको छ, यो दुःखद छ। आज पनि एउटा नयाँ दलको साथीहरू संसदलाई बहिष्कार गरेर बाहिरिनु भयो। संसदीय अभ्यासमा पक्ष विपक्ष, वाद विवाद, समर्थन विरोध, नारा जुलुस, बहिष्कार सबै हुन्छ सभामुख महोदय। तर सँगैमा संसदीय परम्परा के हो भने एउटा निश्चित बिन्दुमा पुगेर, एउटा निश्चित तर्कमा पुगेर त्यो निश्चित प्रक्रिया मार्फत निश्चित निष्कर्षमा पुग्छ र पुग्नुपर्छ।